हे गुड मर्निङ गाइज, हामी अहिले कीर्तिपुरमा। अहिले कति बज्यो? 6 बज्यो। उज्यालो हुँदैछ बिस्तारो, उज्यालो भइसक्यो भनौँ। अब हामी चाहिँ यता आजको सिकार 35 किलो हुन्छ भन्ने अड्कले छ भाइहरूले। अब हामी चाहिँ यहाँ खसी काट्नु लागेको। ओहो, ज्याङ्गो ज्याङ्गो छ त केटाहरू पनि यार, खसी काट्नेहरू।
नदेखा नि त्यसरी।
हामी चाहिँ खसी काटकुट भयो, अब यो बनाउँदैछौँ, भुत लाउने हो। यता खसी अब तयारी हुँदैछ, यता हामी जौलो खाँदैछौँ मकैको।
जौलो फेरि उल्टै बनाएको नम्बर
हो नि, बहिनीले ल्यायो। यो चाहिँ मकैको तातो हो,
कोदो मकैको जौलोसँग
मकैको जौलो। केटाहरूले खसी तयार खुप्पेभित्र पो हाल्यो तामाको भाँडामा, कतिखेर पाक्ने हो।
एकछिनमै पकाइदिने नि।
यसै गरी उमाल्यो भने त के हुन्थ्यो होला हौ। आज शनिबार रमाइलो हुने भयो। खै भाइले टाउको बनाएको खै टाइमै लागेको थियो यार, कतिखेर बनाउने हो कतिखेर खाने हो। यिनीहरूले भुत्ला भुत्लाकै छ, अहिलेसम्म केही गरे छैन। अब हामीले खसीलाई यहाँ पहेँलो बनाउँदैछौँ बेसार दलेर कलर, अनि त्यहाँबाट पछि काटकुट पारेर फ्राई हुन्छ। यता खसीको पिस भयो, अब आन्द्रा भुँडी निकाल्दैछ त्यहाँ अब भाइले।
कस्तो चिसो भएको पखाला लाग्ला जस्तो भइसक्यो।
हो, बेसार त हाल्यो। यो मासु, यो रगती।
मासु पाक्दैछ, मासु।
के पाक्दैछ?
मासु काट्ने हो।
ओके।
आज मासु खसी काटेको र यसलाई हान्नुपर्छ। आज झ्याप हुने भयो फेरि।
अँ, भिडियो बना आइन्ले।
कता कता गर्ने हो?
25वटा बनाउने हो नि फेरि।
हो र? ठुल्ठुलो हुने भयो क्या? हजुर। बोल्नु दाइले मासु काट्ने हो भनेर।
ए, त्यस्तो नि बोल्नुपर्छ। दाजुले मासु काट्दै हुनुहुन्छ अरे। मासु नै होइन, यो फोक्सो कि के हो? 25 भाग लगाउने।
अहिलेको खसी 25 किलो भयो, 27 किलो।
27 किलोमा 25 किलो भाग लाउने,
2 किलो।
2 किलो खाने। अनि यता दुईटा दाजुभाइहरू मजाले खसी काट्दैछन्।
कति भयो? ठुलो जस्तो एउटा चाहिँ
काटकुट पारेर। यो चाहिँ 25 भाग होला। अनि यो चाहिँ हाम्रो घरबाट देख्ने यो क्रिकेट ग्राउन्ड पारीको मौरी बाबाको।
हजुर।
यो बाबा, यो मौरीको घर।
झर्ला त चिसो आयो कि भुइँबाट।
अङ्कल के खाँदै हो? मकै, मकै, अर्ग्यानिक मकै।
अर्ग्यानिक। मकै यो रामेछाप र
दोलखाको सिमानाबाट आएको।
सिमानाबाट आएको यो अर्ग्यानिक। खालि मम्मीले दियो भटमास फेरि।
भटमास थपिँदैछ।
भटमास र मकै छुट्याएर राखेको रहेछ क्या हो?
खै।
राम्रो।
तपाईँ खाने हो? हालिदिउ मुखमा।
यो मिठो राम्रो।
ए, आ गर्नु।
ओहो, मकै पनि फुलायो बहिनीले।
यो चाहिँ घाम लाग्यो अब।
हाम्रो चाहिँ भुट्टा अब यहाँ खाइन्छ घरप घरप्ती।